देखिएका छन्। यहाँका महिलाका, दलितका, आदिवासी जनजातिका, मधेसीका, थारूका, मुस्लिमका समस्या, शिक्षकहरूका, बुद्धिजीवीहरूका, नागरिकहरूका, किसानहरूका समस्या जे देखिएका छन् तिनको समाधानको निम्ति हामीले पार्लियामेन्टमा पनि, सदनमा पनि, सडकबाट पनि आवाज घन्काउने कमिटमेन्ट, प्रतिबद्धता हाम्रो पार्टीले गरेको छ। त्यही अनुसार हामी तपाईहरूसँग छौँ। तपाईहरूको साथ र सहयोग भयो भने यो देशमा राजनीतिक स्थिरता कायम हुनेछ, भ्रष्टाचारलाई नियन्त्रण गरिनेछ, विकासलाई गति दिइनेछ। हामीले अहिले तराई मधेस जागरण अभियान अन्तर्गत जे जे कुरा यहाँका जनताका समस्या देखेका छौँ तिनको समाधानको निम्ति हामी निरन्तर अगाडि बढ्ने तपाईहरूसँग प्रतिबद्धता व्यक्त गर्दै र तपाईहरूसँग अपिल गर्दै हामीले किसानहरूको समस्या समाधान गर्नको निम्ति गर्न सक्ने सिँचाइका समस्या हल गर्ने कुरा, मल खादको समस्या हल गर्ने कुरा, छोटी भन्सारको अपग्रेड गर्ने र यहाँ व्यापार व्यवसायलाई सहजीकरण गर्ने कुरा लगायत ठुला परियोजना छिटो सम्पन्न गर्ने कुरामा पनि तपाईहरूलाई मद्दत गर्ने पुरै प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।